जाडो महिनामा सबैजना यसरी घाम ताप्दै खाना खाँदैछौँ है हामी। मलाई किन यस्तो, मलाई यस्तो हेपिदिइरहेको सक्दैन भनेर थोरै बोक्छु नि त, थोरै। फर्स्ट टाइम भारी बोकेको होइन, यस्तो झ्याङले त मलाई उल्टो पछाडि पछाडि तानेको कि दाउरो यस्तो दुख्ने रहेछ कि यो बोक्दाखेरि, यस्तो ज्वरो आएको जस्तो। चाप्नु मम्मी, यहाँ चाप्नु न, ज्वरो आएको जस्तो। हेलो, गुड मर्निङ फ्रम गाउँ। र आज चाहिँ म गाउँमा छु हिजो आएको। यस्तो जाडो छ गाउँमा त, आगोको छेउमा बसेको म यहाँ। अनि यहाँ चाहिँ रातो दाल पाक्दैछ जाडोमा तातो तातो। अनि त्यसपछि अर्को तरकारी के बनाउँछ बुढी बाउ?
हजुर, कालिजको मासु।
कालिसको मासु खाने रे आज। ला जाडो भयो कि गाउँमा है, म त भर्खरै उठेको के जाडो भएर।
कपुर गाउँमा पनि कालिज पाले नि त आजभोलि।
ल बिहानको सुरुवात मनतातो पानीबाट। हाम्रो गाउँमा यो फेसिलिटी नै छ, माछा बेच्न आउने। कति रुपियाँ केजी रे माछा?
400 हो।
400 रे। यस
के को के अरे पोखरीको माछा हो? कहाँबाट ल्याएको यो माछा?
कतिले छु जम्मै कति
यहीको हो चामल।
चाम्बासको हो?
आफै पाल्नु भएको?
होइन कहाँ?
ए त्यो चाम्बास त उस मुनिको अटोमुनिको होइन र ढाँटेले इन्डियाबाट ल्याएको माछा होला।
हजुर हजुर हजुर, मुनिको। साँच्ची के कहाँ इन्डियाबाट आउँछ? इन्डियाबाट माछा त छिर्नै पाउँदैन अब त। अहिले त एक बोरी चामल छिर्नै पाउँदैन अहिले त।
बार्गेनिङ चल्छ।
इन्डियाबाट ठिक रहेछ।
हजुर,
कति भयो हेर्नु त? 1 किलो भयो होला।
त्यही भएर त यहाँ चामल महँगो भयो क्या।
के सानोवाला लिएको? कति रे? एक।
400।
700 रुपियाँ किलो रे।
होजम फल फलै तम क्याले
यसो यो हुन्छ हुन त, फेरि यो काँडावाला टेस्टी हुन्छ।
बाजे, हाम्रो बाजेले चाहिँ फेरि रक्सीसँग काँचै उस खाइदिएछ।
सबभन्दा मिठो यही माछा हो यो तपाईँले
बाजे काउली देखाउनु त के खाएको तपाईँले? यो काँचो काउली।
काउली काउली भन्दा
1 किलो बढी भयो। कति भयो?
माछा लिने दोकान।
1 किलो 200 ग्राम
कतिको भयो? 500को?
400 अनि 80 होइन ए 470 दिनु 80 भयो।
480को भयो।
470 दिन्छु।
500को गर्दैन। ल यो हाल्नु नि।
सानो एउटा हालिदिनु ल, ल घटे हुन्छ।
आज त यहाँ यति ल्याउनु भएको कि अझै छ?
होइन क्या, त्यहाँ बाइक मैले आवाज उताबाट सुनेको, त्यही भएर सर्लक्क उता गएँ।
मैले यहाँबाट चिच्याएको नि।
ए
म त यही बाइक राखेर यहाँ सुनिरहेको है।
500 रुपियाँ लिने रे।
पैसाले
ल बजे नै कि वा किन बजे किन?
खै किन होला बजे आछ बजे
बजाएको चाहिँ त के चम्मम चाहिएको।
किन आज किन र मनी
यसो नेपाली लम्बी
च्याउने के आएको सानो मनी
चेने सँग। ल खै म हालिदिन्छु मेरो हात चला।
हात किन उस गर्ने रे?
खै
माछाको बार्गेनिङ।
चलेछ।
त्यो चल्छ अब चल्छ साह्रै छ ल्याएको।
यो माछा चाहिँ तल बेसी सहरबाट ल्याउँछ कि यहाँ बेच्नलाई, त्यही किन्ने हो।
हमें करेर आचो बरो गम्बा।
बुढी बाउ क्या काट रहे हो?
हो, हम
कालिस के मासु काट रहे हो क्या?
कालिजकै मासु काट रहा हूँ।
आज ये खाने का है हमको।
ए गाउँमा बस्यो भने त कालिज खान मन लाग्छ कि माछा खान मन लाग्छ कि।
सबै बाजी बाजी बेच्न आउँछ यहाँ।
ए बजारको भन्दा यहाँ ताजा ताजा पाउँछ। यी भर्खरै काटेको।
ल किन्ने चाहिँ मम्मी यहाँ सफा गर्ने हो। आमा आमा के गरे हो?
तेरो मम्मीले गर्न नि जान्न पर्यो नि।
अनि तपाईँले गरेको चितवनमा हुर्केको कमाल हो नि त यो भनेको,
हो नि त।
चितवनको सौराहामा। आइया ओइ ओइ दिदीबहिनीको कडा चलेको माछा सफाइ।
कडा चल्छ हाम्रो त जहिले नि।
ए के अहिले चाहिँ गाउँमा कौलीको सिजन हो नि त। अनि यो कौलीले चाहिँ हल्का बोइल गरेर अनि यसलाई चाहिँ सोते गरेर खाने हो। हिजो राति नै खाँदा लास्टै मिठो हो खानासँग।
आगोमा पकाएर।
ल यो चाहिँ सोते भेजिटेबल, अनि यो चाहिँ यसरी खानुपर्छ।
खाइदे सबै।
म भातसँग खाने के नि हाले खाने, यहाँ नुन मात्रै हालेछ, नुन र घि। आमा चाहिँ यहाँ ढेँडो उडाल्दैछ।
के को ढेँडो आमा यो कोदो
यो
मकै?
कोदोको।
आमा चाहिँ ढेँडो खाने रे। गोलबेडाको अचार, अनि यो चाहिँ यता घरमा बनेको तरकारी, यो चाहिँ माथि घरमा बनेको तरकारी, यो चाहिँ भात, यो लोकल चामल रहेछ। अनि सबैजना खानालाई रेडी यहाँ। ल है ढेँडो पार्टी।
भइदियो चल गरिदिउँ
बज्यूले भन्दाखेरि ढेँडो खाने ताकत आउँछ अरे। जाडो महिनामा सबैजना यसरी घाम ताप्दै खाना खाँदैछौँ है हामी। हेलो गर। यहाँ चाहिँ मेरो
म त ईश्वर दाइ जस्तो लगाइरहेको रहेछ। हेलो भन्दा त
मिठो भयो। गाउँमा फेरि बोलाउनु न, गाउँमा यसरी बोलाउँछ कि बोलाउनु त।
आलु र मुला पकाएको छ। कान्छी, ओ कान्छी,
अनि लन्च टाइम भयो, आउँदै।
आ डल्लु, आइज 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 आइज।
ल यसको भात यहाँ। ए डल्लु महारानी कि पधारिए, उहिले भात खाऊ,
ल आइज डल्लु, मासु भात खाऊ।
छिटो खा
यो त कम्ती मान खोज्छ। ल आइज,
खा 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 भन्नुपर्छ। मामा हुँदा त बेसरी अङ्गालो मारी खा खा गर्थ्यो, अब कसले गर्छ, खा छिटो आफै।
ल आइज न।
ऊ त्यो हो नि, ऊ त्यसले त सकाउन लगाइसक्यो त्यहाँ, त्यहाँ सकाउन लगाइसक्यो त्यसले। हेर्न अब खान्न, हेर्ने यसले खान्न कि अहिले।
खान्छ हौ जिउरो मिठाको।
खा खा भन्नु न त्यसलाई, तपाईँको बहिनीले खा खा।
ल ल चाट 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 ल।
ल चटाइदिएको अरे। यसलाई हेर्नुहुन्न कि यसले भाउ खोज्छ। यो भर्खरको केटीहरूभन्दा धेरै भाउ खोज्छ यसले। यो भर्खरको केटीहरूभन्दा धेरै भाउ खोज्छ यसले। खाने बेलामा बल्ल खायो होइन, कसैले नहेरेपछि बल्ल खान्छ यसले। हामी चाहिँ जङ्गल जानु लागेको आज। अब दाउरा टिप्न आमाले मलाई पत्या खाएन, म दाउरा बोकेर आउँछु भरे।
डोको लैजा है,
बो डोको लान्न म नि मुठै बनाएर आउँछु बोकेर। ढाड यस्तो हुने हो।
डोको लैयो अब यति अड्कालेर हालेर बोकेर आउँछ त। अहिले पहिलो दिनमै धेरै बोक्यो भने बरु भरे बाटोमा रोला नि।
नानुलाई एक हप्ता लथार्ने हो दाउरा टिप्न। कतिको रहेछ आमाहरूले जतिको सक्दो रहेछ नसक्दो रहेछ।
च्यालेन्ज, मलाई च्यालेन्ज गरे यहाँ च्यालेन्ज। आज म दाउरा टिप्न जाने।
नयाँ बुबो जुन नयाँ लगाउन लट्ठै हो अझ।
नलाने आमा, डोको ननिकाल्नु, यत्तिकै बोकेर आउँछु म। यहाँ माइजूले ल्याइदिनु भयो।
ए
डोरी हो।
ए माइजू, मलाई यहाँ आमाले च्यालेन्ज गरेर सक्दैन भनेर।
दिन्न हो।
सक्दैन अरे। मलाई किन यस्तो, मलाई यस्तो हेपिदिरहेको सक्दैन भनेर।
दिनमा त धेरै बोक्न सक्दैन क्या, बानी भएपछि मात्रै हो।
थोरै बोक्छु नि त, थोरै। तर दा
वाइ वाइ ल्याएन कान्छी।
नलैटरी के
थोरै बोक्दा त डोकोमा बोक्दा राम्रो हुन्छ क्या,
यहाँ आमाहरूले ऊ मम्मीले टिपेको दाउरो यो सबै 1 2 3 बोके।
बुझिस्?
डोको त उस हुन्छ होला, अड्किन्छ होला जङ्गलमा।
भरे
ए पर्दैन कि थुम्ची त नहाल्दै।
अँ क्या
यसरी अनि यसरी पाला हालेपछि ठिक्क हुन्छ।
अड्किन्छ होला क्या।
ल ल
ल गयो, ल बाई बाई आमा, गयो हामी। आमाले चाहिँ गाह्रो हुन्छ नि डोको निकाल्ने। नाम्लो दिनु
नाम्लो यसले हुन्छ।
अँ त्यही हुन्छ, त्यही दिन आमा त्यसलाई।
मम्मी कुन ल मलाई यहाँ नजा भनेर लास्ट दिमाग खराब गरेर, तर म जान्छु आज।
ऊ तिम्रो देऊ त साइला आमा।
ल अब हामी दाउरा टिप्न कता रे माइजी यो जङ्गलमा?
त्यत्रो थियो कान्छी, त्यतिखेर त एउटा नि आएन नि त।
भाँच्यो होला नि तल झ्यारेको।
ऊ एउटा एउटा मात्रै भाँचेको, भाँचे नि भाँचे।
यो तल जाने रे हामी। अब यहाँबाट जङ्गल छिर्छौँ हामी दाउरा टिप्नलाई। मेरो आँसी त यस्तो भुतिया आँसी दिए, यस्तो जाबो यो बनमाराको बोट नि काट्दैन कि यसले त। होइन बनमारा नि छिन्दैन होइन घरको हाँसीले नि।
नमस्कार।
ए छिन्यो है अहिले त, यो त बेइज्जत त अलिकति धान्यो, इज्जत धान्यो यसले।
हामी उयो तल आइपुग्यो, यहाँ तल होला यो कान्छी है।
यस्तो खोस्टो थियो कि दाउरा हेर्दै हिँड्यो।
अम्बुजानी भलाइ बोक्छ कि
ल अब हामी जङ्गल छिरे यहाँबाट। जाउँ माइजू, जाऊँ न, मलाई पो अगाडि जाऊँ भन्छ, मैले बाटो चिन्नु परेन। मैले
माइजू त कुन सको बाटो
चप्पल यहाँ यस्तो खतरनाक चप्पल लगाएर आएको छु मैले यहाँ।
भारी यहीँ हाल्दा मैले
भारी यहीँ हाल्न हो नि।
हेर न आज
ल
त्यो बाटो चिन्ने कान्छी,
कहाँ तल जाने हेर,
त्यताबाट बाटो छ र
उता पर पुग्छ होला नि।
यस्तो जङ्गलमा यस्तो बाटो खोज्दै हिँड्नुपर्छ क्या।
हेर त, नत्र यहाँ तलबाट यसरी स्याटर गइदिउँ भनेर।
जङ्गलमा हिँड्न कहाँ सजिलो छ र, गाह्रो हुन्छ। ए कटुसको त कति धेरै काँडा हो। के पुग्छ अरे माइजू?
उ त्यो दाउरा भारी पुग्छ होला।
सुकेको भेटायो दाउरा। जङ्गलमा फेरि काँचो टिप्ने होइन, रुख ढालेर सुकेको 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 के को बोट हो त्यो?
काँचै छ। काँचो रहेछ।
काँचो रहेछ अरे। यसरी खोज्नुपर्छ दाउरा हन्टिङ जङ्गलमा। ओए ओए ओए
तल जाने हो कि यता जाने हो कि? ए कटुसो हो कि दाउरा अड्किरहेको
यता जाने त तिमी चिरुवा कटुको बोटमा थियो दाउरा,
कहाँ?
कहाँ?
उता हाल्नु बारी बोटको मुनि यसरी जाउँ उतै।
यहाँबाट जाऊँ न त तलबाट।
ल जाऊँ जाऊँ,
ए के हो कटुसको हो कि के को हो?
त्यो टिभी कटु सुकेको तान
तान्नु माइजू तान्नु।
पन्जा ल्याएनस्?
ल काँडाले उद्घाटन गर्दै हाल्यो हातमा।
खै यहाँ बोटै पातलो छ, के तार्छु उतै जानु।
माइजूको माइत कहाँ रे मम्मी? नुवाकोटको मान्छे हेर्नु यता पहाडमा आएर खतरा टिप्दै हाम्रो माइजूले दाउरा। ओए
ए मक्केछु दिदी,
मखेछ अरे।
पुरै भएको माथिबाट चाहिँ झऱ्यो होला यो।
अघिको ठाउँमा दाउरा नरहेछ, त्यही भएर हामी अर्को जङ्गलमा आयौँ छिर्न। ऊ यहाँ चाहिँ माटो खन्ने ठाउँ रे, यो चाहिँ माटो घर लिप्नलाई। यहाँबाट चाहिँ अब हामी छिर्छ। ओए बाटो त ओह्रालै रहेछ त। भरे हामी भारी बोकेर यो माथि चढ्ने।
होइन तलबाट जानु।
माइजू
म त पिङ्केर पनि के गर्नु लाग्छ उयो।
माइजू पिङ खेल्नु न त्यहाँ।
बसिहाल्छ नि।
ल दाउरा यहाँ ठुङ्गाइ नि भ्यायो, अब यसलाई तान्ने होला। कसरी तान्छ खै मम्मी देखाउनु, सिक्नु पऱ्यो नि त, अनि बल्ल म गर्ने। अड्क्यो त्यो त त्यहाँ।
के भन्यो, काँडाको घाँस रहेछ यहाँ।
यो त गरुङको हुन्छ होला नि मम्मी, डेन्जर यो वाला दाउरा त।
यो सबभन्दा हलुङ्गो यो त्यहाँ पो तेरो माइजूले सन्तान नै पाइने छोड्दैन होला भने त।
दाउरा टिपियो। ल यति टिप्यो है हामीले दाउरा। काट्दै हो माइजूले। अब कति टिप्यो माइजू तल जानुभयो। यहाँ रुखमा छैन सुकेको, मैले टिपेर ल्याएको यताको भर्खरै। यो मम्मीले भुत्या हाँसी दिएर यहाँ हाँसी नलागेर दाउरा चाहिँ यहाँ यसरी थुपार्ने रहेछ है। अनि जङ्गलमा चाहिँ हन्टिङ गर्ने दाउरा यसरी खोज भरे भारी यहाँ आएर हान्ने रे। म पनि गयो दाउरा हन्टिङमा। यसरी ल्याउँदै यहाँ थुपार्दै ऊ त्यहाँदेखि थुपार्दै रमाइलो भइरहेछ नि।
सबै एकै ठाउँमा थुपार्नु पऱ्यो नि त।
यो नि लिएर
कस्तो लाग्यो त दाउरा टिप्न?
रमाइलो भइरह। मेरो फर्स्ट टाइम एक्सपिरियन्स हो नि त, रमाइलो भइरहेछ। तर मलाई घरबाट दाउरा टिप्दैन अरे भुत्ते आँसी पठाएर मलाई यस्तो दुःख देखायो भुत्ते आँसीले। ल
उ त्यो नि
20 सर्टमा मलाई यो भुत्ते आँसी दिएर हो क्या। फोन आयो, कसको फोन आएको?
धेरै हो।
काकाको रहेछ। यो मम्मीहरूले यस्तो भुते आँसी दिएपछि दाउरा काट्न यस्तो गाह्रो भयो। ल बल्ल बल्ल छिन्यो। I think 25 short हान्यो होला बढी। नपत्याएर हो कि मैले दाउरा टिप्न सक्दैन भनेर। यो पनि यो चिर्ने नि कति टाइम लाग्छ उहाँ तल। यो अब यो काट्न मेरो कतिवटा टाइम लाग्छ। काटिँदै काटिँदै आँसी भएन, भुत्ते आँसी दिएर। मम्मी यो चिलाउनेको बोट नि सुक्या। तपाईँले सक्छ तपाईँको आँसीले? यो नि न काटेन क्या आँसीले। उयो हेर्नु त कतिचोटि हानेर बल्ल बल्ल काटेको मैले
खोइ चिलाउने
यो होइन
कटुसो
कटुसको बोट। ल हेर्नुहोस्, यहाँ पनि छ। यो त मैले 20-25 चोटि हाने होला। मेरो दिमाग ह्याङ बनाइदियो। माइजू हाँसिरहेको थियो त्यो काटेको देखेर। यो पनि हो मम्मी। अब आफूले दुःख पाउँछ मलाई आँसी नलाग्ने दिए होइन, काट्न आउँदैन भनेर। जङ्गलमा चाहिँ दाउरा यसरी ठाउँ ठाउँबाट टिपेर ल्याएर यो चाहिँ जम्मा गर्ने ठाउँ, यहाँ ल्याएर यसरी जम्मा गर्छ अनि भारी लगाउँछ होइन माइजू। यहाँ यस्तो लारोले बाँधेर अनि भारी लगाउँछ है माइजू। यहाँ अब भारी हाल्ने अनि घर जाने।
लहरा खोजेर गएको उहाँ नि रहेछ एउटा मात्र लहरा।
लहरा यहाँ छ, ऊ त्यहाँ रहेछ, त्यो तान्नुपर्छ, सबैको पुऱ्याउनु पर्छ लहरा त। लहरै छैन।
भोलितिर तरुल खन्न माइजू, तरुलको बोटै बोट रहेछ।
तर भन्न त
माइला मामा फ्री भयो भने माइला मामालाई ल्याएर आयो।
खतरा खान्छ नि।
दाउरा टिपेपछि लारो तान्न यस्तो गाह्रो हुन्छ।
काट्छ नि
आयो के गर्ने रे माइजू? कि तपाईँले के भन्दै थियो अरे अघि माइजू? लारो मात्र बोकेर जाने हो क्या हो भने होइन?
त्यस्तो भारी बनाएर लाने
ल लारो मात्र भारी बनाएर जाने कि काँडाले कोतारेर पुरै हाच्छिया छिया बनाइदिइसक्यो। आज त ठेलै उठ्छ होला हौ मेरो।
यो अहिले ढाडमा आउँछ।
त्यही राख्नु पर्यो,
माइजूले यहाँ यसरी गरे, यो एउटा खम्बा त्यो एउटा खम्बा अनि यहाँ सिधा सिधा रे, सिधा सिधा हान्ने रे यहाँ चाहिँ।
अर्को चाहिँदैन कि।
अब यहाँ चाहिँ भारी हान्न लाग्छ। उ दाउरा ऊ त्यहाँ पनि छ यसरी। अब यो भारी हाल्छौँ, अनि भारी हालेर देखाउँछौँ हामी कस्तो बन्छ भारी। सिधा सिधा चाहिँ तल राख्ने, अरू चाहिँ बिचमा राख्ने होइन, बिच छेउमा। ल यही हो आइडिया भारीको, भारी हान्नेको। सिक्दैछौँ बिस्तारै। चाहिँ अब लारो यसरी काट्दै हो, यहाँ बिछाउने होला। उफ माइजूले बिछाउनु भयो, यसरी बिछाएर अनि भारी हाल्ने। माइजूको त लारो नराख्ने,
उहाँ छ लहरा अब हाल्ने बिचमा।
लारो बिचमा राख्ने हो।
माइजूले नै लारो हाल्ने बल्ल सिक्दैछ।
यिनीहरू त माइजूले चाहिँ धागै ल्याउँथ्यो।
मैले लारै हाल्थेँ
ठाडो भारी हाल्थ्यो नि त हामी, ठाडो भारीमा लारो पर्दैन,
यो चाहिँ कस्तो भारी हो त?
लारो पर्छ तर बान्ने ल्याएन भने चाहिँ लारो पर्छ।
तेर्सो भारी हो।
यो चाहिँ अहिले तेर्सो भारी लाउनु लगायो हामी।
भारी हाल्न स्टार्ट। माइजू त्यो के गर्दै हालेको सबै खोर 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 गर्दै डल्लो डल्लो नहोस् भनेर।
नबिगाओस् भनेर काट्दिएको।
अनि यो चाहिँ भरे ढाडमा पार्ने।
त्यसलाई माथि पार्ने, ढाडमा सानसानो हाल्ने,
यो चाहिँ लारो राखेको छ यसरी।
त्यसलाई अहिले बिचमा पार्नुपर्छ।
मलाई आउँदैन, म हेर्दै बसिरहेछ सिक्दै। दाउरा एउटै लेभलको हुनुपर्छ अरे क्या, काट्दो रहेछ लामो भयो भने। ल माइजूले यहाँ भारी बाँधिँदै हो। खतरा यसरी बाँध्ने अनि ठ्याक्क बनाएर अनि भाग्ने घर। यो चाहिँ मेरो भारी हो।
त बलियो तेरो माइजू भारी त भइसकेको हो कि
खतरा बाँधिँदो रहेछ मेरो माइजूले भारी चाहिँ।
मिलेन भने
आमाले पत्याएन होला है मैले यत्रो भारी बोकेर आउँछु भनेर।
हजुर
हाँ अनि ठुलो होइन त, यो फर्स्ट टाइम भारी बोक्दैछु मैले यस्तो। यो चाहिँ मेरो भारी, अब म बोकेर जाने हो। रेडी पोजिसनमा छ।
राख्दै निकाल्छु
सबैभन्दा ठुलो भारी यो भयो। आम्मा आमा, यत्रो भारी कसरी बोकेर जाने हो?
ल
माइजूको पनि चटक्क परेको भयो, मेरो त चिटिक्क। यो वाला त लास्टै ठुलो भयो।
ल
यो चाहिँ नदुख्नलाई हालेको रे कि, यो पात राख्ने रे अनि बोक्ने रे। ल अब जान रेडी हो गया हम।
लर कतिखेर हाल्ने हो दिदी? लास्टमा बोकेर
ल समाप्त हुन्छ।
ल माइजू पछाडिबाट समात्नु
जाडो भइसक्यो,
कतिको भएछ राम्रो ट्राई गर्नु पऱ्यो। आयो ए भारी अहिले नै कुरा टुटुटु हुन त कान्छी
तालु फुट्नेसम्म लाने हो। नाम्ली छोटो हुन्न? धकाल धकाल दिदी
हुन्न होला,
हर्खाइन कति
छिटो जाडो।
ए जाकेट सबै माथि सोह्र छ। ल लु त
1 2 3 गो।
माथि अलिअलि हुन्छ।
नस है नस
ओइ ओइ ओइ
सानो भान्जीको पालो।
लु लारोले कान्छी
यही पुरा हालेर लाने,
बास हुन्छ तिमीहरू घरको।
एक मुठा काटिन्छ
ल हाले। माइजूले मिलाइदिएछ सबै। यति उ खाएर नि
भयो।
हेत्तेरिका
ठिकै भयो नाम्ली
बाङ्गो
बाङ्गो भयो।
होइन, सिधै भएको दिदी।
त्यो त कति हल्का
नाम्ली चाहिँ अलिक छोटो भयो क्या होला है।
ल भएन कि पछाडि पछाडि तान्ने त भारीले त।
नाम्ली अलि त नमिल्यो क्या दिदी।
यता गर्नु न के भयो
ल अब माइजूको पालो। आया
अब भाग्ने हो तकाल्नु म भाग्छ होला भनेको।
अहिले बाटोमा कस्तो कहाँ भएको छ त भएको छ आज।
ल
ए बेटा
ल उता कोही कोही नि ल हिँड मानु
ल जाऊ।
म अगाडि हिँड्नु
फर्स्ट टाइम भारी बोकेको होइन, यस्तो झ्याङले त मलाई उल्टो पछाडि पछाडि तानेको कि दाउरा
बाटो नभएको जस्तो है गाडी गाडी
घाँटी दुख्दो रहेछ कि यस्तो। ओए
आयो बाटो आयो बाटो आयो।
के हो यस्तो तानेको? बाटो आयो, ए फाइनली बाटो आयो।
मेरो आँसी झऱ्यो क्या।
झरे छैन, त्यही छ त्यही छ भाइ। ल
आयो बाटो
मम्मीको लास्टै ठुलो भयो कि भारी।
साटेर पुग्ने हो दिदी, त्यसो गरौँ भयो।
बरु तेर्सो बाटोमा भयो भने भनौँ
ल जाऊ। ल हामी फाइनली रोडमा निस्कियो। मम्मीको भारी लास्टै ठुलो भयो। यस्तो दुख्ने रहेछ कि यो बोक्दाखेरि होइन माइजू?
टाउको
यस्तो हेर्नु, यस्तो ज्वरो आएको जस्तो चाप्नु न मम्मी, यहाँ चाप्नु न ज्वरो आएको जस्तो यस्तो तात्यो यहाँ। मेरो टाउको दाब भएर जाँदा त यस्तो हुन्छ क्या हो।
दिदी घर पुगेर त झन् 104 डिग्री।
अस्ति उता तर उकालो भने।
माइजू भान्जी लखर लखर हिँडिराखे,
दिदी चाहिँ पऱ्यो।
मम्मी चाहिँ पछाडि ठुलो छ नि त भारी। मेरो भारी चाहिँ सानो हो, तर त्यो बोक्ने बानी नभएको भएर गर्नु यस्तो दुख्दो रहेछ यस्तो।
गाडी आयो।
ल योपालि दाउरो टिप्न नि सिक्यो, भारी बोक्न नि सिक्यो। हेर्न यो यस्तो हाम्रो पछि पछि आएको यो
यो कपुर कपुर सर।
डल्लुले लखड्छ त यसलाई। हाम्रो फेरि एउटा महारानी छ नि त्यहाँ घरमा, यस्तो छुच्ची छ, यसले लखड्छ।
त्यसले त लिली भएपछि अरू कुकुर सबै लगाउँछ।
अन्त नि त्यसलाई टोक्छ भनेर होला नि लिलीलाई।
लिली आयो भने लिली छैन भने त्यस्तो गर्दैन।
त्यो चाहिँ डन भन्छ कि डन।
लिलीलाई त्यसरी माया गर्छ, म त कुकुरले नि कुकुरलाई माया गर्दैन, अचम्म लाग्छ भने। लिलीलाई
ल यो हाम्रो रेस स्पोर्ट, यहाँ एकछिन हामी रेस गरेर घर जान्छौँ। यो चाहिँ हाम्रो गाउँ खेपुर गाउँ।
तपाईँ कहाँ बिसाउने हो दिदी?
हिमाल त कति हो कति हो यहाँबाट देख्ने हाम्रो गाउँबाट। अट्छ यहाँ, यो अट्दो रहेछ। मलाई आमाले दाउरा टिप्न जानै दिएको थिएन, आमा त्यहाँ मलाई हेरेर बसिआयो कि दाउरा बारी बोक्न आउँदैन भनेर। आमाको रियाक्सन हेरौँ है कस्तो दिँदो रहेछ। आँसी पनि त्यो काट्न आउँदैन भनेर मलाई भुते आँसी दिएर पठाएको आज, यस्तो दुःख दिएको थियो भुते आँसीले। हाँसिरहेको थिएँ। आमा खोइ अरू बजेहरू कहाँ गयो, दाउरा ल्याउनु भने होइन?
नानुको दाउरा देखेर हाँसो लाग्यो।
के हाँस्ने त्यस्तो भुते आँसी हाल्छ र दाउरा टिप्नै नमिलेर। आइ के हाँसेको होला?
मैले त बोक्दैन होला भनेको थिएँ, बोकेर रहेछ नानुले नि दाउरा त। माइजूको त पारेछ, माइजूको त
कहाँ यहाँ बिसाउने आमा,
आऊ उतापट्टि
कसरी बिसाउने? अब बिसाउन नि आउन्न।
फाल्दैन,
फालिदिउँ, खुट्टामा लाग्दैन, यहाँबाट फालिदिउँ
तल जान
यहाँबाट। ओए ल सिक्यो नि त। टाउको त कति आनन्द भएको। खुर्सानी
भाँचिन्छ किन फालेको त त्यसो
कहाँ भयो मालको बस्छ त,
यो घाँस त खान्छ नि बाख्राले कालिम्पोङको।
ऊ त दिन जाने हो।
ल देख्यो दाउरा बोर नखाने, हामी चटपट खान जान्छ।
बासी भात भुटौँ, बासी भात के खाने त? ए
मन त खाजा नबना नहाँसी, यस्तो भुते हाँसी दिएर दाउरै नकाट्ने।
नानुको दाउरा त भए ल्याएको थिएन न, यस्तो पो भयो। दायाँ र बायाँ, दायाँ र बायाँ, यता आधा चाहिँ।
के भयो यहाँ आमा यस्तो भुते हाँसी लिएर जा भनेर दाउरा
तिमीले सक्दैन नि त दाउरा काट्न भनेर। ठिकै छ त,
कति कति काटेको भन्दिनँ। यो दाउरा यत्रो मुठा नि नभाँचेर यो दाउराले यो आसीले
तिमीले नजानेको यसरी छड्केरी लिनुपर्छ, यस्तो सिधारी हान्यो भने त,
होइन त्यसरी लिएको हो, काट्दै नकाटेको मान्छे त हाँसेको हाँस्यो मलाई देखेर त्यो दाउरा।
सिधरी हान्यो भने त जान्दैन।
ए आमाको काम अब यो फोरेर मिलाउने, हामीले टिपेर ल्याउने, आमाले यो मिलाउने। गाउँवासी चटपट नखाने टुराइ भन्ने हजुर। होइन राम्रो है गाउँवासी चटपट नखाने कुरै हुन्न। हाम्रो गाउँको चटपट चाहिँ बवाल हुन्छ क्या, बवाल।
के के हाल्नुहुन्छ फुपू भने यस्तो मिठो हुन्छ क्या, हामी पनि बनाउनु पर्यो।
के हालेको छैन।
यस्तो मिठो।
गाउँमा एकदमै जाडो छ, आगो त सेट नभए हुन्न। अब एकछिनमा सबजना आउँछ अनि आगो ताप्ने बस्ने त्यही हो। ल अब हामी चाहिँ आगो ताप्दै यति भन्दै आजको भिडियो यति नै। सबैलाई बाई, गुड नाइट। अर्को भिडियोमा फेरि भेटौँला।